नमस्कार साथीहरू, हजुरहरूलाई भुन्टी सिरियल मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। आजको यस भिडियोमा आखिर भुन्टी कहाँ रहेको छिन् भनेर हामीले केही कुराहरू पत्ता लगाएका छौँ। त्यही कुराहरू हजुरहरूमाझ हामीले राख्दैछौँ। यति बेला साथीहरू, श्रिया र जेरीको कारणले चाहिँ भुन्टीले घर छोडेर जानु परेको छ। साथीहरू, भूपेन्द्रले पनि भुन्टीलाई एकदमै शङ्का गरेर एकदमै गाली गरेपछि चाहिँ यति बेला भुन्टीले घर छोडेर गएको छिन् भने यति बेला भुन्टी कहाँ छिन् कसैलाई पनि थाहा छैन। भुन्टीको दाई टोकले र भुन्टीको जेठाजुले यति बेला भुन्टीलाई खोजिरहेका छन् भने उनीहरूले फेला पार्न सकेका छैनन्। यता साथीहरू, नयाँ केटोले पनि भुन्टीलाई एकदमै धेरै खोजिरहेका छन्। टोकलेले शङ्का गरिसकेका छन् भुन्टी घर छोडेर जानुको कारणै श्रिया होलिन् भनेर। यति बेला साथीहरू, भुन्टीलाई खोज्ने क्रममा यति बेला कसैले पनि फेला पार्न सकेका भने छैनन्। अहिले यति बेला भुन्टीको दाई र भुन्टीको जेठाजुले भुन्टीलाई फेला पार्न नसकेपछि भने मिडियामा पनि खबर दिइसकेका छन् भने अहिले आएर भुन्टीको मितिनी सुकमायाले पनि यति बेला भुन्टी हराएको कुरा थाहा पाइसकेको छिन्। अब साथीहरू, सुकमायाले भुन्टीलाई कसरी खोज्लिन् त? सुकमायालाई भुन्टीको बारेमा सबै कुरा थाहा छ। सुकुमायालाई भुन्टी के गर्छिन्, कहाँ जान्छिन् भनेर सबै कुराहरू थाहा छ। अब साथीहरू, सुकमायाले पनि भुन्टीलाई फेला पार्न सक्लिन् त? सुकमाया नै अब अन्तिम आश रहेको छिन् कि कतै भुन्टीले गलत कदम त उठाएको छैनिन्। उता साथीहरू, भुन्टीको घरमा पनि भुन्टीको आमाले एकदमै नराम्रो सपना भुन्टी भिरबाट हाम फालेको देखेको छिन् भने यति बेला भुन्टी कहीँ पनि फेला परिरहेको छैनिन्। अब साथीहरू, सुकमायाले भुन्टीलाई कसरी खोज्लिन् त? अन्तिम आश भनेको नै सुकमाया रहेको छिन्। सुकमायालाई भने भुन्टीको बारेमा सबै कुरा थाहा भएकोले अब भने सुकमायाले भुन्टीलाई फेला पार्न सक्छिन्। साथीहरू, हामीलाई लागिरहेको छ भुन्टी भने घर छोडेर कतै आश्रममा गएर बसेको हुनुपर्छ। मलाई त्यस्तै शङ्का लागिरहेको छ कि कतै भूपेन्द्रको छिमेकी, भूपेन्द्रको दुश्मनले भुन्टीलाई किडन्याप त गरेका छैनन्, त्यो पनि कतै शङ्का लिन भने सकिन्छ। साथीहरू, हजुरहरूलाई के लाग्छ त? भुन्टीलाई सुकुमायाले अब फेला पार्न सक्लिन् त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब।